आमाले तिमीलाई कुरिरहेको होला, कुरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सम्झिरहेको होला, खेतबारीले तिमीलाई सोधिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो के लाग्दो हो। परदेशी तिमीलाई सम्झेको बेला बाटो के लाग्दो हो।
साँच्चै नै ती सम्पूर्ण परदेशीहरू जसले रेमिटेन्स पठाएर हामी भात खाँदैछौँ, केटाकेटी पढाउँदैछौँ, देशमा कर तिर्दैछौँ र सरकार चलाउँदैछौँ, ती सम्पूर्ण परदेशीहरूलाई आज सम्झन चाहन्छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यति राम्रो कार्यक्रममा मलाई पनि निम्तो गर्नुभयो र दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै र यो कार्यक्रम अत्यन्त भव्य रूपमा सफल भएको छ। यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकलाई बधाई दिँदै र सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई चाहिँ नि ब्राइट फ्युचरको होइन उज्जवल भविष्यको चाहिँ के अरे शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु र तपाईँहरूको समक्षबाट बिदा पनि हुने अनुमति चाहन्छु। धन्यवाद छ, नमस्कार, जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद धरान उपमहानगरपालिकाका मेयर, आफैमा कला प्रेमी, विकास प्रेमी व्यक्तित्व हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू र उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनका लागि म पुर्बि स्टार सिजन वानका कार्यक्रम संयोजक हुनुहुन्छ हाङ अनलाइन म्युजिक प्रालीका अध्यक्ष सुमन कुरुम्बाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र एकचोटि जोरदार ताली आज हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूको लागि र उहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएको छ हाम्रो कार्यक्रमको लागि र एकदमै व्यस्त हुनुहुन्छ उहाँ, केही न केही काममा व्यस्त भइरहनु भएको हुन्छ, तर पनि हाम्रो कार्यक्रममा आएर यति लामो समयसम्म बसिदिनु भयो, यहाँप्रति हामी हृदयबाट नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यसै गरी आज हाम्रो कार्यक्रममा सुनमा सुगन्ध मिसाउनुहुने हाम्रा वाद्य वादकज्यूहरूको परिचयसहित उहाँहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिन्ह प्रदान गर्नका लागि हामीले प्रमुख अतिथिज्यूलाई विनम्रताका साथ अनुरोध गरेका छौँ। र तबला ढोलकमा हुनुहुन्छ विनोद प्रियदर्शी राईज्यू। उहाँलाई जोरदार तालीको साथ हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। विनोद प्रियदर्शी राईज्यू हुनुहुन्छ उहाँ र धेरैजना विद्यार्थीहरूको टिचर पनि हुनुहुन्छ, सङ्गीतको गुरु पनि हुनुहुन्छ उहाँ, विनोद प्रियदर्शी राईज्यू। यसै गरी अटो प्याडमा हुनुहुन्छ वीरेन्द्र भण्डारीज्यू। यसै गरी सारङ्गीमा हुनुहुन्छ भोला मानु गुरुङज्यू, सारङ्गी वाद्यवादक हुनुहुन्छ। जति नै प्रशंसा गरे पनि कम हुन्छ आजको हाम्रो सङ्गीत वाद्यवादकको लागि। उहाँहरूको लागि यति मात्रै तालीले पुग्दैन, जोरदार दिल खोलेर ताली बजाइदिनु होला। र यसै गरी हुनुहुन्छ रिदम गिटारमा विकास गजमेरज्यू। यसै गरी किबोर्डमा हुनुहुन्छ विशाल सागरज्यू। यसै गरी बेस गिटारमा हुनुहुन्छ आयुष चौधरीज्यू। यहाँले जोरदार ताली बजाउनु होला। तपाईँहरू बस्नुभएको ठाउँभन्दा ठ्याक्कै स्टेजमा चाहिँ दोबर होइन तेब्बर जस्तो गर्मी छ, तर पनि हामी यहाँनिर स्टेजमा बसिरहेका छौँ। हाम्रो वाद्यवादकले कार्यक्रमको सुरुवातबाट नै हामीलाई साथ दिइरहनु भएको छ। जोरदार ताली बजाइरहनु होला है त यहाँहरूले चाहिँ। यसै गरी मादलमा हुनुहुन्छ सुशील भट्टराईज्यू, मादल वाद्यवादक हुनुहुन्छ सुशील भट्टराईज्यू। यसै गरी बाँसुरी वाद्यवादक हुनुहुन्छ जीवन घिमिरेज्यू। हाम्रो क्यामेराम्यानहरूले खिचिरहनु भएको छ, बरु तपाईँहरूलाई हामी पूर्वी स्टारको तर्फबाट फोटो उपलब्ध गराउँछौँ है त। र जम्मा 8 जना वाद्यवादकले आज हाम्रो फाइनलिस्टहरूलाई साथ दिनुभएको थियो र उहाँहरू सबैजनालाई म ग्रुपिङ फोटोको लागि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र एकचोटि एकमुष्ट ताली उहाँहरूको लागि। र हाम्रो मेयर पनि प्रमुख अतिथिको रूपमा आउनुभएको छ। मेयर हर्क साम्पाङज्यू अत्यन्तै कला प्रेमी, विकास प्रेमी व्यक्तित्व हुनुहुन्छ र उहाँले यस कार्यक्रमको अझ शोभा बढाइदिनु भएको छ, किनकि उहाँ कमै मात्रै यस्ता कार्यक्रमहरूमा उपस्थित हुनुहुन्छ, तर साङ्गीतिक कार्यक्रममा उहाँ उपस्थित भएर आफू पनि सङ्गीत प्रेमी हुनुभएकोले आज पुर्बि स्टार सिजन 1 को यस मञ्चको यस शोभालाई बढाइदिनु भएकोमा यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई। Thank you so much. त्यसै गरी हाम्रो सम्मान पत्र, केही सम्मान पत्रहरू बाँकी रहेको हुनाले सम्मान पत्र प्रदान गर्नका लागि म टिआर सेनेहाङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, टिआर सेनेहाङज्यूलाई। यसै गरी आजको हाम्रो यस कार्यक्रमको पुर्बि स्टार सिजन 1 को स्पोन्सर सहयोगीहरू हुनुहुन्छ, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रत्न लुफुमा लिम्बू।